मेला बाला चतुर्दशी मेला अर्जुनधारामा। तपाईहरुले यो गेटै यस्तो राम्रो देखिन्छ, भित्र कस्तो होला उत्साहित हुनुहुन्छ होला हैन मन्दिरको दृश्य हेर्नलाई। हामी देखाउनेछौँ है आज तपाईहरुलाई अर्जुनधारामा विशेष गरी बाला चतुर्दशीमा लाग्ने यो मेला हो र धेरै ठाउँबाट मान्छेहरू आउनुहुन्छ यहाँनिर। यो त कम्ती हो यसपालि त, तर कस्तो भिड छ भित्र गएर, भित्र धेरै नै भिड छ, जान सकिन्छ सकिँदैन त्यो कुरा छ हैन। अब ती सबै कुराहरू त अब भिडियोमा हामी तपाईहरुलाई देखाउने नै छौँ, भिडियोमा रहनु होला है त। ठाउँमा यो यसरी सजाइएको छ, तपाईहरुलाई देखाइरहेको छौँ हामी। एकदम यहाँ चाहिँ मान्छेहरूको भिड छ, अब मन्दिरमा झन् भिड छ। यहाँ आउने जाने अहिले नै यहीँ सुरुमै बजारबाटै यस्तो छ भने भित्र कति होला नि मान्छे, अब त्यो त तपाईहरुलाई हामी भिडियोमा देखाउने नै छौँ, भिडियोमा रहनु होला है त। यहाँ चाहिँ यस्तो छ, यहाँ आइपुग्यौँ हामी गेटमा बन्द छ, धेरै भिड भएको कारणले यताबाट मान्छेहरू आउने जाने भइरहेछ, जाने यताबाट उता माथिबाट आउने सबैजना हुनुहुन्छ।
लागि भानु स्याबेटीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यो माहौल चाहिँ अर्जुनधारा मन्दिर परिसरमा लागेको बाला चतुर्दशी। अब बाला चतुर्दशी भोलि सल्ब्यु पल्ब्यु छर्न आउने दर्शकहरू अब यहाँ सबैजना सल्ब्यु पल्ब्यु छर्नलाई यहाँनिर तीर्थ भर्नलाई नै आउनुभएको छ सबैजना।
तपाईँ जहाँकै हुनुहुन्छ उहाँले तपाईँले राख्नु भएको छ। विशेष पाएर व्यास मण्डपको छेउमा रहेको तपाईँलाई राखिराख्नु भएको छ, पर्खिरहनु भएको छ।
यति ठुलो माहौल छ, आउने त्यति नै जाने उति नै।
वृद्ध बाबा हुनुहुन्छ, तपाईँ जहाँकै हुनुहुन्छ, तपाईँले नजिकै रहेको हाम्रा सुरक्षाकर्मी साथीहरूलाई जानकारी गराएर यस व्यास मण्डपमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। इलाम जिल्ला, इलाम नगर, झापा जिल्ला दिलको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। दिलमाया सुवेदीज्यू, दिलबहादुर र देवीमाया सुवेदीज्यू। आदरणीय सचिवालय, यस धाम समितिका सचिवालयका अग्रजहरूलाई यो 7 नम्बर 4 नम्बर गल्लाको चाबी व्यास मण्डपमा ल्याइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी इलाम जिल्ला इलाम नगरपालिका 1 दिलबहादुर र देवी माया सुवेदीज्यू, तपाईँ जहाँकै हुनुहुन्छ आफ्नो यो सम्मान पत्र लिन आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। कोशी प्रदेश इलाम जिल्ला इलाम नगरपालिका 1 बस्ने रमेश बहादुर थापा र हेमा थापाज्यूले यस जलेश्वर बाबाको गर्भगृहमा चाँदी जडानका लागि आधा तोला चाँदी बापत रु 1250 रुपियाँ हामीलाई दान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। उहाँलाई पनि भोले बाबाको सदैव कृपा रहिरहोस् र जति पनि आगन्तुक श्रद्धालु भक्तजनहरूलाई भोले बाबाको आशीर्वाद रहिरहोस्। र हामी फेरि पनि भन्न चाहन्छौँ, तपाईँहरूले यस मण्डलभित्र आज दियो बालेर आजको रात कटाउँदै हुनुहुन्छ, पितृहरूका नाममा दियो बाल्नु भएको छ। त्यो दियोले तपाईँको छेउछाउमा रहेको कपडा या केही जल्ने सामान छ भने कृपया आफैले यसको सुरक्षा गर्नुहोला, सतर्कता अप्नाउनुहोला। हामीलाई यस अर्जुनधारा जलेश्वर धामको शिवलिङ्गमा रहेको गर्भगृहमा चाँदी जडानका लागि यदि तपाईँहरूले पनि भएको छ, पितृका नाममा दिनुभएको छ, उहाँहरूलाई पनि माता पिताको नाममा दिनुभएको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मैया देवी प्रधानज्यूको निलो पर्स राष्ट्रिय परिचय पत्रसहित लाइसेन्स पनि हराएको छ। कृपया केही नगद रुपियाँ भए नगद नचाहिने, तर त्यो कागज पत्र चाहिँ दिनुहुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। ओम नमः शिवाय। त्यसै गरी कोशी प्रदेश झापा जिल्ला अर्जुनधारा नगरपालिका वार्ड नम्बर 11 बस्ने मिलिराज घिमिरेज्यूले बाबाजीको गर्भगृहमा चाँदी।
यहाँ चाहिँ बिहान सल्बिउ पल्बिउ छर्नको लागि यहीँ टाढाबाट आएर बस्नुहुन्छ धेरैजना। पितृको लागि सल्बिउ पल्बिउ छर्नलाई यहाँनिर आएर बस्नुहुन्छ। यसरी जाने आउनेको भिड तपाईँहरूले देख्न सक्नुहुन्छ। हजारौँ मान्छेहरू आउने जाने क्रम भइरहेको छ। हरेक वर्ष यसरी नै मान्छेहरू भेला हुने ठाउँ हो यो चाहिँ। यताउति नै भिड छ, भिडै भिड भिडै भिड। हामी चाहिँ अहिले मन्दिरदेखि तलतिरपट्टिको साइडमा छौँ। यहाँ शिवलिङ्ग 108 शिवलिङ्ग परिक्रमा गर्ने भुलभुलैया पनि भन्छ यहाँनिर। यहाँ आइपुगेका छौँ। यति बेला मान्छे धेरै नै हुनुहुन्छ, हजारौँ हजारौँको सङ्ख्यामा, 2-4 हजारकै सङ्ख्यामा आउने जाने, माथिको पुलबाट यताबाट यसरी सबै अब यहाँनिर यसरी बस्नु भएको छ। आफ्नो पितृहरूलाई सम्झेर सल्बिउ बल्बिउ छर्नलाई यहाँ सबैजना यसरी बसिरहनु भएको छ। यस्तो छ माहौल अहिलेसम्मको चाहिँ। लास्टै भिड बढेको छ। हामी अघि भिडियो सुरु गर्नुभन्दा अगाडि भन्दा पनि भिड छ। अब यता त भिड छैन खासै, तर यो साइडमा चाहिँ धेरै नै भिड छ। अर्जुनधारा मन्दिर बलेको छ नि हौ, दामी तरिकाले, यस्तो झिलिमिली। जोस बाला चतुर्दशीमा चाहिँ एकदम रमाइलो हुन्छ अर्जुनधारा मन्दिरमा। धेरैजना आउनुहुन्छ, धेरै ठाउँबाट आउनुहुन्छ। हामी मन्दिरतिर जाँदैछौँ।
यहाँ चाहिँ भजन कीर्तन हुँदै रहेछ, हेरौँ है त के छ यहाँनिर। अर्जुनधारा मन्दिर आउने जानेको सङ्ख्या एकदम बेजोड छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो छ माहौल। जानेको भिड हेर्नु न कसरी जाने त यहाँबाट। अब हामी फर्किँदैछौँ। हामीले यतिन्जेल तपाईँहरूलाई अर्जुनधाराको अपडेट दियौँ। मान्छेहरू टन्नै आउनुभएको छ, हजारौँको सङ्ख्यामा जाने र आउने। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, तपाईँलाई लागेको प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको भिडियोबाट म कुशल गाउँले